हामी आरती गर्छौँ नि, आरतीको नाम हो श्रृंगार आरती। भगवानको पूर्ण श्रृंगार गरिसकेपछि, तत्तत आभूषणहरूले भगवानलाई सजाइसकेपछि त्यो पञ्चवर्तीमा आरती सजाएर त्यो आरती जलाएर भगवानको दर्शन गरिएको हेर्नु। आरती यसो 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 हल्लाएर मात्रै केही अर्थ होइन। त्यो आरतीले
आदौ चतुष्पादतलैक विष्णोः द्वे नाभिदेशे मुखमण्डलैकम्।
सर्वाङ्ग देशेषु च सप्तवारम, यसरी आरती गर्नुपर्छ। कसरी अरे? आदौ चतुष्पादतलैक, चरणमा चारचोटि घुमाउनुपर्छ भगवानका चरण सम्झेर।
द्वे नाभिदेशे।
भगवानका नाभि प्रदेशमा पुर्याएर दुई पटक आरती घुमाउनुपर्छ। त्यस पछाडि त्यो आरती बिस्तारै माथि लिएर जाने। मुखमण्डलैकम, भगवानको यो सारा मुखमण्डलका लागि एकपटक आरती घुमाउनुपर्छ। चार चरणमा दुई नाभिमा, मुखमण्डलमा एक पटक आरतीलाई यसरी ओमका आकृतिमा घुमाउने, दायाँ घुमाउने, यसरी देब्रे घुमाउनु हुँदैन, दायाँ घुमाउनुपर्छ आरतीलाई। त्यस पछाडि सर्वाङ्ग देशेषु च सप्तवारम, चरणबाट शीर्षसम्म, तलबाट माथिसम्म यसरी लामो यसरी रिङ बनाएर यसरी सात पटक घुमाउनुपर्छ आरतीलाई। यसलाई आरती भनिन्छ। यो श्रृंगार आरती हो। हेर्नु, आरती गर्दा यसो कोही आरती लिएर यसो र उसो नाङ्लो हल्ला यस्तो गरेर नाच्छन्, त्यो पनि होइन। हेर्नु शास्त्रको नियम। कोही गोडा यता यता फारेर हल्लाउँछन्, त्यो पनि होइन। कोही उल्टो घुमाउँछन्, त्यसो पनि गर्नु हुँदैन। कोही लगेर झोस्छन् कि जस्तो गरी गरी यसो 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 गर्छन्, त्यसो पनि गर्न हुँदैन। त भगवानका चरणलाई सम्झेर चार पटक आरती, एक चरणमा दुई, एक चरणमा दुई। त्यस पछाडि नाभिमा बिस्तारै आरती भगवानको नाभि बराबर लगेर नाभि मण्डलमा दुई पटक। त्यस पछाडि यो मुखमण्डलमा, मुखमण्डल भनेको यो गलादेखि माथिको भाग पुरा पुरा यसलाई मुखमण्डल भनिन्छ। त्यहाँ लगेर एक पटक आरती घुमाउने अनि चरणबाट शीर्षसम्म सात पटक यसरी आरती घुमाउनु पर्छ। यसलाई भनिन्छ श्रृंगार आरती। त्यो श्रृंगार आरती किन भनिएको भने भगवानको त्यो श्रृंगारको दर्शन हुन्छ। त्यसरी चरणमा कस्तो सजावट भएछ त्यस बेला हेर्ने हो। त्यो ज्योतिले त्यहाँ देखाउँछ, त्यो आरतीको त्यो प्रकाशले कहाँ देखिन्छ? भगवानको चरण कति सुन्दर भनेर त्यस बेला दर्शन गर्ने। भगवानको यो बीचको भाग कति सुन्दर भनेर त्यो नाभि मण्डलमा लगेर आरती गर्दाखेरि दर्शन गर्ने। भगवानका गलादेखि भगवानको किरीटसम्म कति सुन्दर हुनुहुन्छ भगवान, कति सुन्दर श्रृंगार छ भनेर माथि मुखमण्डलको त्यो आरतीले त्यसरी हेर्ने। त्यस पछाडि समग्र श्रृंगार कस्तो भएछ त, अवयवी शोभा चाहिँ भगवानको कस्तो छ त, पूर्ण श्रृंगार चाहिँ कस्तो भनेर सात पटक यसरी आरती यसरी घुमाएर भगवानको पूर्ण श्रृंगारको दर्शन गर्न पर्दछ। श्रृंगार आरतीको यो अर्थ हो, यसरी गर्न पर्दछ।